सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा राप्ती सन्जीबनी अर्गानिक सेन्टर तुलसीपुर 5 दाङको तर्फबाट र म व्यक्तिगत दिपक जङ खड्काको तर्फबाट नमस्ते स्वीकार्नुहोस्। आज हामी विशेष कुराकानीको लागि उपस्थित भइसकेका छौँ। यो केमिकल र विषादीको समाजमा, केमिकल र विषादीले हाम्रो समाजमा धेरै प्रभाव पारिरहेको छ। अहिले आलीदेखि थालीसम्म केमिकलको प्रयोग अत्याधिक रूपमा भइरहेको छ। हामी हर क्षेत्रमा हर ठाउँमा केमिकलको शिकार बन्न पुगिरहेका छौँ। त्यसको कारणले गर्दा आज गाउँ बस्ती गल्ली गल्लीहरूमा विभिन्न प्रकारका भयानक भयानक दीर्घ रोगहरू देखिरहेका छन्। क्यान्सरदेखि लिएर क्यान्सर, मृगौला समस्या, कलेजोको समस्या, अत्याधिक समस्याहरू बढिरहेका छन्। यो समस्याहरू बढ्दै गइरहेका छन्। यसलाई न्यूनीकरण गर्नको निम्ति सरकारले पनि समयमा ध्यान दिनु नै पर्छ, ध्यान दियोस् म आग्रह गर्छु। अहिले मान्छे 20 वर्षको उमेर नपुग्दैखेरि सुगरको औषधि खाएको, प्रेसरको औषधि खाएको पनि धेरै उदाहरणहरू छन्। 30 वर्षको उमेर नपुग्दै मान्छे हार्ट एट्याक लागेर मान्छे सुतेको सुतै भएको छ, बोल्दा बोल्दै रोकिएको छ, हिँड्दा हिँड्दै ढलेको छ। आज करोडौँको बैङ्क ब्यालेन्स भएका मान्छेहरू पनि औषधिको भरमा बाँचेका छन्, औषधिका डिब्बाहरूसँग सहारा, डिब्बाहरूको सहारामा बाँचेका छन्। मान्छे मर्दाखेरि पनि औषधिका डिब्बा र प्याकेटहरूसँग जल्नुपर्ने अवस्था आएको छ। जिन्दगीभरि दबाई खाएर बस्नुपर्ने अवस्था आएको छ। अब यसबाट न्यूनीकरणको निम्ति हामीले स्वास्थ्यमा अलि बढी समय दिनुपर्छ, स्वास्थ्यको बारेमा अलि सोच्नुपर्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। हामीले धेरै ठाउँ पढ्यौँ, सुन्यौँ, तर स्वास्थ्यको लागि हामीले गर्नुपर्ने चिजहरू, खानुपर्ने चिजहरू हामीले खाएका छैनौँ र गरेका छैनौँ। यसमा पनि हामी आफ्नो ठाउँमा कमजोरी छँदैछ। त्यस कारणले गर्दा म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि स्वास्थ्यलाई सदैव सदैव एक नम्बर राखेर अगाडि बढ्नुहोला, म आग्रह गर्छु। र यसै सिलसिलामा आज हामी कुराकानी गर्नको लागि हामीसँग कुराकानी गर्नको निम्ति धेरै ठाउँमा प्रधानाध्यापकको भूमिका निभाइसक्नुभएको, धेरै स्कुलमा प्रधानाध्यापकको पेसामा कार्यरत भइरहनु भएको, अझै पनि हुनुहुन्छ, भइरहनु भएको आज एकजना आदरणीय शिक्षक मेरो यो विशेष निम्तोलाई स्वीकार दिएर उपस्थित भइसक्नु भएको छ। मसँग हुनुहुन्छ रोल्पादेखि हरिप्रसाद डाँगी सर हुनुहुन्छ। उहाँ धेरै लामो समयदेखि विभिन्न प्रकारका दबाई, केमिकल औषधिहरू प्रयोग गर्दै जाँदाखेरि उहाँको स्वास्थ्यमा दिन बाई दिन धेरै रोगहरू थपिँदै गयो। उहाँको स्वास्थ्य अवस्था एकदमै कमजोर हुँदै गयो र अहिले उहाँ अर्ग्यानिक वर्ल्ड ग्रुपमा अर्थात् राप्ती सन्जीबनी अर्ग्यानिक सेन्टरमा उहाँ उपस्थित भएपछि उहाँले नयाँ जीवन पाएको महसुस गर्दै आएको छु भनेर मलाई पनि धेरै पटक भनिसक्नु भएको छ। र त्यस कारणले गर्दा म उहाँलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु र उहाँलाई म यस कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। हरि सर नमस्ते, गुड मर्निङ।
नमस्ते सर, धन्यवाद।
के छ अहिले हजुरको स्वास्थ्य अवस्था ठिक छ?
मेरो स्वास्थ्य अवस्था अहिले मेरो हृदयदेखि त म 100मा 100% ठिक भएको महसुस गरेको छु र पहिलेको भन्दा त परिवर्तन छु। चेक बनाएको छुइनँ, म के छु भन्ने कुरा चेक बनाएको छुइनँ। म आफैमा ढुक्क छु भने चेक बनाउँदा पनि के फरक होला र, त्यस्तै त हो। मैले आफै सन्चो बनाउन सकेँ र म सन्चै छु भन्ने कुराहरू म 100% ढुक्क छु सर।
पहिले धेरै वर्षदेखि विभिन्न प्रकारका रोगहरूबाट ग्रसित हुनुहुन्थ्यो भन्ने मैले पनि सुनेको थिएँ। हजुरलाई ठ्याक्कै गरेर भन्नुपर्दा कति रोगबाट ग्रसित हुनुहुन्थ्यो हजुर?
म उमेर देख्दाखेरि मेरो ठ्याक्कै र बिरामी देख्दाखेरि म ठ्याक्कै ओछ्यानमा पल्टिरहने बिरामी त भइनँ सर। तर पनि पल्टी नरहे पनि कुनै न कुनै दिन म एक हप्ता, 10 दिन, 15 दिन ढल्ने र उठ्ने काम मेरो जारी थियो र म सामान्य रोगहरू यिनी ज्वरो आउने, टाउको दुख्ने, रुगा लाउने, पेट दुख्ने, ग्यास्ट्रिक हुने यस्ता समस्या, जाँगर नलाग्ने त म दिनैमै मलाई 50वटा रोगले भेटाउँथ्यो।
हजुर।
त्यसको लागि म टाउको समस्याको लागि औषधिहरू खाँदै, दबाईहरू खाँदै जाँदाखेरि फेरि भोलिपल्ट अर्को हुन्थ्यो अनि अर्को दिन अर्को हुन्थ्यो, तर सुत्नै पर्ने अवस्था चाहिँ कमै आउँथ्यो। तर म कहिल्यै पनि सन्चो अवस्था भएन, मेरो जीवन सन्चो अवस्थामा थिएन। जीवनमा सानैदेखि अहिलेसम्म सन्चो अवस्थामा थिएन। म अहिले सन्चो भएको महसुस यही अर्ग्यानिक फुड सप्लिमेन्ट, यो ओडब्ल्यूजीको प्रोडक्ट भन्दो रहेछन्, प्रोडक्ट खाएपछि मात्रै सन्चोको महसुस
हो, प्रोडक्ट खाइसकेपछि सन्चोको महसुस गर्नुभएको छ।
गरेँ सर। हजुर,
हो, तपाईँले हाम्रो राप्ती सन्जीबनी अर्गानिक सेन्टरमा आइसकेपछि सरसँग कुरा गर्दाखेरि मैले सुनिरहेको थिएँ, त्यति सुरुमा विश्वास पनि गर्नुभएको थिएन होइन? अब गर्नुभएको थिएन, पेसाले शिक्षक भए पनि अर्ग्यानिक चिजप्रति तपाईँको त्यति बुझाइ नभएर हो या के भएर हो बुझ्नुभएको थिएन या विश्वास गर्नुभएको थिएन, चेतना हो स्वीकार्नु भयो है।
गरिनँ सर, मैले गरिनँ। चेतनाको कमजोरी रहेछ भन्छु सर मैले, समग्रमा मेरो चेतना नै कमजोरी। हजुर हवस् सर, एकदमै हो।
ओके। र यहाँ आइसकेपछि तपाईँले सुरुमा कुन कुन प्रोडक्टहरू प्रयोग गर्नुभयो, हजुरलाई नाम थाहा छ है?
मैले गरेँ सर गानोडर्मा, स्पिरुलिना। मलाई बढी त आज स्पिरुलिनाको बारेमा पहिले सुरुमा मैले कण्ठस्थ र यो स्पिरुलिनाको बारेमा को महत्त्व चाहिँ पहिले बुझेको हो।
हजुर।
त्यसपछि बुझ्दै जाँदा गानोडर्मा, जिङसेन अनि मोरिन्डा, मैले यसबाट नखाएको प्रोडक्ट भनेको ओमेगा हो, अरू सबै मैले खाइसकेको छु।
मोरिन्डा, ओमेगा प्रयोग गर्नुभएको छैन।
ओमेगा मात्रै भन्ने रहेछ सर, म त्यो पनि गर्छु अबदेखि।
ओके। अनि हजुरले प्रयोग गरिसके पश्चात हजुरलाई प्रयोग गरेकै दिनबाट थाहा भयो मलाई अब यसले राम्रो काम गर्छ भन्ने कुरा कस्तो के भयो सर?
मलाई सुशील सरले मलाई प्रोडक्ट दिँदा तपाईँलाई यसले यसो यस्तो काम गर्छ भन्दै गर्दा मलाई सबैभन्दा बुझ्न मन लागेको स्पिरुलिना भन्ने एउटा खोलाको लेउ रहेछ, लेउ प्रजातिमा पर्छ भन्ने भयो। तर म अरूले अहिले मूर्खतै त गर्छन् यसो कुरा गर्दाखेरि, लेउ त स्याली छ खोलामा छ त्यही खायो भइगयो त भन्छन्, तर मलाई त्यस्तो घमण्ड त थिएन त्यो बेला, तर पनि बुझ्न खोज्थेँ, तर चेतना कमजोर रहेछ भन्ने कुरा मैले मानेँ।
हजुर।
र मैले स्पिरुलिना सरले भन्नुभएको थियो यो एक हप्तासम्म तपाईँले नखाँदा पनि यसले कुनै मान्छेलाई मर्ने डर हुँदैन, मान्छेको जीवन समाप्त हुँदैन भन्ने कुरा सरले भन्नुभएको थियो। त्यही भएर मैले के चिज हो त सर, म एक वर्ष खान्छु, एक वर्ष खाएँ भने के म साँच्चै मर्दैन? साँच्चै मर्ने ग्यारेन्टी हामी दिन्छौँ, तपाईँ एक वर्षमा मर्नु भोक सहने तपाईँको जिम्मा, तर शरीरलाई चाहिएको क्यालोरीले पूर्ण रूपमा दिन्छ र तपाईँले जुनसुकै काम दैनिक जीवनमा गर्नुपर्ने कामहरू गर्न सक्नुहुन्छ भन्दा म घरबाट के अरे खानै नखाएर म ओतमा पनि कुनै ठाउँमा मैले ओतमा पनि हिँड्दै गर्दा भने, हाम्रो भिना हुनुहुन्छ चुडामणि ओली, उहाँलाई भने, अनि एकजना जगत हुनुहुन्छ, जगत सरलाई पनि भने, सर म आज घरबाट पनि खाना नखाएर आएको छु, म आज यहाँदेखि घरती गाउँ जाने हो, म घरती गाउँ यो खाना चाहिँ म आज होटलमा खाँदैन, यिनी नास्ताहरू पनि अब कीटाणु भइसकेका छन्, बासी छन्, मैले यिनी पनि खाँदैन, म आज घरती गाउँ जान्छु, म आज के खाएर जान्छु भने यही क्याप्सुल खाएर जान्छु भन्दा उहाँले यो दबाई खाएर जाँदा त मान्छे मरेलाई भन्नुभयो।
हो।
होइन, यो दबाई होइन रे, यो बाहिरको पनि यो दबाई होइन, भिटामिनयुक्त छ भन्ने कुरा बुझेको छु, म खान्छु, म विचार गर्छु, मरे मरे, अब बाँचे बाँचे, अब तपाईँहरूले यसको याद गर्नु होला भन्दा उहाँले भन्नु
सर मैले हजुरलाई रोकेँ, हजुरलाई मैले कुन कुन प्रोडक्ट खानुभएको थियो भनेर सोधेँ, हजुरले स्पिरुलिना मात्रै भन्नुभयो, स्पिरुलिना मात्रै प्रयोग गर्नुभएको हो?
होइन। स्पिरुलिना त मैले बुझ्न खोजेँ सर, पहिला स्पिरुलिनाको बारेमा मैले त्यतिखेर लगिसकेको थिएँ, गानोडर्मा भन्ने च्याउ हुँदो रहेछ सर, च्याउ लगेँ, अनि अर्को जिङसेन पनि लगेँ, अनि ग्रिन टी लगाएको थिएँ मैले, ग्यास्ट्रिकको समस्याले ग्रिन टी दिनुभएको थियो, गानोडर्मा ग्रिन टीले ग्यास्ट्रिकको काम गर्छ, यो लैजानु पनि उहाँले दिनुभएको थियो, र टुथपेस्ट लगाएको थिएँ। सबै प्रोडक्ट मलाई धेरै राम्रो लाग्यो। अहिले आउँदा सुरु सुरुमा मलाई अलिकति गाह्रो त भएको थियो नै बुझ्नलाई, तर गानोडर्माले एउटा प्रतिक्रिया दिन्छ पनि भन्नुभएको थियो सरले, मलाई त्यो प्रतिक्रिया पनि दियो सर 3 महिनापछि।
3 महिनापछि प्रतिक्रिया दिँदाखेरि तपाईँ आत्तिनुभयो, डराउनु भयो कि नै सर?
हजुर, 3 महिनापछि प्रतिक्रिया। मलाई सरले भनिसक्नु भएको थियो, नभनेको भए म डराउँथेँ होला सर, मलाई साह्रै गाह्रो बनाएकै हो।
हो हो।
मलाई राति सुत्दाखेरि यो ठाउँमा एकदमै दुख्ने, डल्लो परे जस्तो हुने, दुख्ने गर्थ्यो, म रातभरि ओछ्यानमा बसेर बस्थेँ। अनि यता के अरे श्वास प्रश्वास बढ्ने, त्यसपछि दम हुने, सिगान आउने, परीक्षा समितिमा पनि काम गर्ने मान्छे भएको कारणले म परीक्षा समितिको पेपर काउन्टिङ गर्दा गर्दै पनि म सुत्ने काम गर्थेँ, जिउले सक्दैन थियो। अनि सरहरूले भन्नुभयो तपाईँलाई के भइरहेछ, हस्पिटल जा, मेडिकलको दबाई खानुपर्छ भन्दै गर्दा मैले होइन यसले गानोडर्माले रोगको प्रतिक्रिया देखाउँछ, यसले रोग पत्ता लगाएको छ, मलाई यसले भित्रका टक्सिनहरू भन्ने हुन्छन् रे फाल्छ भन्दा उहाँहरू हाँस्नु पनि भएको थियो त्यो बेला।
हो हजुर। हो। ओके। अहिले हजुरलाई अर्ग्यानिक वर्ल्ड ग्रुपका प्रोडक्टप्रति पूर्ण विश्वास छ है सर?
पूर्ण विश्वास छ सर। मैले मन्जन बिचमा म यदि मन्जन मेरो यो अर्ग्यानिक फुड सप्लिमेन्ट यो प्रोडक्ट ओडोलिजीको प्रोडक्टमध्ये यो मन्जन एक दिन भएन भने म बरु त्यसै बस्छु, घरको दाउरा काठहरूले बरु माझ्छु, यो पेस्ट नहुन्जेलसम्म सिद्धियो भने म पहिल्यै एउटा बढी राखेको हुन्छु। यदि कहिलेकाहीँ त्यस्तो भएछ भने पनि मैले 3-4 दिनसम्म पनि नबासेरै बस्छु, यो पाएँ भने बल्ल सुरु गर्छु सर अहिले।
हो हो। त्यही त, तपाईँसँग मैले पनि देखेको छु, तपाईँको हातमा सधैँ यो पेस्ट देखिरहेकै हुन्छु, तपाईँको झोलामा पनि हुन्छ, सधैँ लगिरहनुहुन्छ।
हो सर।
विश्वास अलि बढी भएरै त होला भन्ने आश मैले।
होइन, म पूर्ण विश्वास मेरो चेतनामा के घुसिसकेको छ भने यो फुड सप्लिमेन्ट चाहिँ अर्ग्यानिकली साइड इफेक्ट गर्दो रहेछ, मलाई स्वास्थ्यलाई पूर्ण रूपमा काम गर्छ। बरु स्वास्थ्यलाई असर गर्ने त्यो 30 रुपियाँको पेस्ट किन्दा उल्टो 30 लाख खर्च हुने सम्भावनामा जान्छ भने होइन यो 200 त पर्ने हो, यो 200ले हामीलाई के हुँदैन, मेरो स्वास्थ्य मजबुत हुन्छ, मेडिकलको दबाई खानु हुँदैन, साइड इफेक्ट गराउनु हुँदैन, मेरा किडनी कलेजा बलिया हुन्छन् भने म यो नै गर्नुपर्छ भनेर म यसकै पर्खाइमा बस्छु सर।
ओके सर, हजुरले लामो समयदेखि मेडिकलका दबाईहरू प्रयोग गर्नुभयो। मेडिकलका दबाईहरू प्रयोग गर्दा र अर्ग्यानिक फुड सप्लिमेन्ट अर्थात् प्रोडक्टहरू प्रयोग गर्दामा केही भिन्नता अवश्य पनि पाउनुभयो। हजुरले सारमा पाएको त्यस्तो भिन्नता बारेमा केही भनिदिनुहुन्छ कि?
मेडिकलको दबाई खाँदा ठ्याक्कै रोगलाई दबाउने काम गर्दो रहेछ भनेर सरले भन्नुभएको थियो, दबाउँदो दबाउँदो रहेछ, अब ठ्याक्कै खाना बित्तिकै काम गर्दो रहेछ।
हजुर।
मलाई उदाहरण पनि दिनुभएको थियो सरले, यो अर्ग्यानिक प्रोडक्टले दुधको काम गर्छ, रिजल्ट ढिलो आउँछ भने रक्सी लागे जस्तै झ्याप्पै काम गर्ने भनेको त मेडिकलको, तपाईँको इच्छा जुन खानुहुन्छ खानुहोस्, मेडिकलकोले साइड इफेक्ट गर्छ, यसले गर्दैन भन्नुभएको थियो।
हजुर।
त्यो भएर उसले साइड इफेक्ट त गर्ने नै भयो सर, किनभने दिनानुदिन तपाईँको आज एउटा टाउको दुखेको खाँदै गर्दा भोलि फेरि रुगा लागिहाल्थ्यो हेर्नुहोस्, त्यो खाँदै गर्दा यो सर यो खाँदा कुनै पनि तपाईँको खाँदै गर्ने यो के खान्छु भनेर नसोच्ने, आफूले यो खाना मलाई स्वस्थ राख्छ भनेर खाने, रुगा पनि लाग्दैन, टाउको पनि दुख्दैन, अनि ज्वरो पनि आउँदैन।
हजुर।
र अरू मलाई श्वास प्रश्वास गर्ने दमको रोग अनि मलाई मानसिक रोग, मानसिकको मैले फ्लोनिल भन्ने दबाई खान्थेँ, त्यसले पनि साइड इफेक्ट गर्छ। मेरा घर परिवार पनि साह्रै चिन्तित हुनुहुन्थ्यो, दबाई खाइरहन्छ यसले, दबाई खाने मान्छे कति दिन बस्ला र भन्ने आश थियो होला, तर दबाई खान कहिले छोड्छस् भन्थ्यो, होइन यो त डक्टरले भनेपछि छोड्ने हो भन्ने सोच्थेँ।
हुनुहुन्थ्यो।
र काठमाडौँ गएर डक्टर साहबलाई सोद्धा होइन तपाईँ त अझै 6 महिना थप्नुपर्छ भन्थ्यो। मैले सोच्दै गर्दा यहाँ जीवनभरि नछोटिने सोच्थेँ, तर अहिले मैले यो फुड सप्लिमेन्ट खाँदै गर्दाखेरि मैले आफै छोडेको छु सर, मलाई केही पनि त्यस्तो टेन्सन छैन।
ए हस्, thank you sir. अनि हजुरलाई मैले अब केही अन्त्यमा केही कुरा सोध्न चाहन्छु। सारमा हजुरले अर्ग्यानिकप्रति देखाएको विश्वासप्रति म एकदमै खुसी भएँ र अर्ग्यानिकको बारेमा हजुरले सारमा बुझेको कुरा चाहिँ के हो सर?
मैले अर्गानिक फुड सप्लिमेन्टमा मैले जय अर्गानिक भन्न चाहन्छु। अर्गानिक भनेको यो एउटा कम्पनीको अर्गानिक होइन कि विश्वभरिमा नै अर्गानिकको आवश्यकता रहेछ।
ओहो।
यो खाइसकेपछि मात्रै मैले महसुस गरेँ विश्वमा म राष्ट्रपति हुँ, विश्वकै म राजा हुँ भने पनि अर्गानिक फुड सप्लिमेन्टलाई उसले महत्त्व दिनैपर्छ। कुनै अर्गानिक फुड सप्लिमेन्ट कुनै दादागिरी गर्ने मान्छेले मभन्दा कोही छैन भन्ने मान्छेले पनि यो अन्तिममा आएर प्रयोग गर्नुपर्छ।
हजुर।
तर चेतना म पनि एउटा पहिले घमण्डी जस्तै मानव कसैका कुरा पनि नटेर्ने खालको गर्थेँ, लास्टमा मेरो स्वास्थ्यले गर्दा मलाई समस्या आएको कारणले म यहाँ यो प्रोडक्ट सम्बन्धी विश्वास लिन बाध्य भयो र बाध्य भइसकेपछि राम्रो चिज रहेछ भन्ने पनि एउटा चेतना भयो। म टिचर त गरेको रहेछु, तर जीवनमै हामी हिँड्ने बाटो र हामीले खानुपर्ने खानपान र हामी अहिले गरिरहेको क्रियाकलाप र खानपान चाहिँ ठ्याक्कै उल्टो दिशातिर छ भन्न चाहन्छु सर।
हस्, thank you sir. अब हजुरबाट हामीले आश गरेको तपाईँहरू भनेको हाम्रो समाजको अगुवाहरू हो, शिक्षक भनेको हाम्रो ज्ञानको ज्योति फैलाइदिने बाटोहरू हुनुहुन्छ। त्यस कारणले गर्दा मैले आशा गरेको छु यो क्षेत्रलाई, यो अर्ग्यानिक चिजहरूलाई तपाईँले गाउँ बस्तीहरूमा चेतना दिनुहुनेछ र सबैलाई अर्ग्यानिक चिजहरू प्रयोग गर्नुपर्छ भन्ने चेतना दिनुहुन्छ भन्ने आशा राखेको छु। हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको स्वास्थ्य लाभको कामना र हजुरको स्वास्थ्यमा एकदमै राम्रो भएको छ। हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, thank you sir, यति समय दिनुभयो।
धन्यवाद सर, नमस्ते।
हस् हस्, thank you sir.